नमस्ते साथीहरू, आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षणको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। हामीले आर्थिक सर्वेक्षण 2081-82 को भिडियो बनाउने क्रममा चाहिँ यो आर्थिक सर्वेक्षणलाई चाहिँ विभिन्न क्लस्टरमा डिभाइड गरेर अध्ययन गर्ने गइरहेका छौँ। अब यसमा चाहिँ विभिन्न क्लस्टरहरू जस्तै आर्थिक वृद्धि र आर्थिक विकास, वित्तीय संहिता सम्बन्धी, सार्वजनिक ऋण सम्बन्धी, वैदेशिक व्यापार सम्बन्धी, हैन, वैदेशिक रोजगारी सम्बन्धी क्लस्टर, त्यसरी पर्यटन सम्बन्धी, बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी, कृषि तथा वन सम्बन्धी, त्यसै गरी हाम्रो चाहिँ अर्को वैदेशिक लगानी सम्बन्धी, खाद्य सम्प्रभुता र खाद्य सुरक्षा सम्बन्धी, सञ्चार तथा विद्युत र भौतिक पूर्वाधार सम्बन्धी, त्यसै गरी शिक्षा तथा स्वास्थ्य अनि खानेपानी सम्बन्धी, अनि सामाजिक सुरक्षा र सामाजिक न्याय सम्बन्धी, त्यसै गरी फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नेपाललाई ग्रे लिस्टमा राखेको छ, यसबाट बाहिरिनको लागि के के गर्ने भन्ने सम्बन्धी, त्यसरी दिगो विकास र मानव अधिकार सम्बन्धी भनेर हामीले विभिन्न क्लस्टरमा डिभाइड गरेर हामी अध्ययन गर्न गइरहेका छौँ। अब सबैभन्दा पहिले चाहिँ आर्थिक वृद्धि र आर्थिक विकासको यो क्लस्टरमा रहेको छौँ। नेपालको आर्थिक वृद्धि दर 2081-82 मा जम्मा 4.61% रहने भनेर प्रक्षेपण गरेको छ। यही अवधि 2025 मा विश्व अर्थतन्त्र 2.8%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। त्यसै गरी प्रदेशगत रूपमा कुरा गर्दाखेरि सबैभन्दा बढी गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 5.51% रहने अनि सुदूरपश्चिमको 3.32% रहने भनेर प्रक्षेपण गरेको छ। सबैभन्दा बढी गण्डकी प्रदेश, सबैभन्दा कम सुदूरपश्चिम प्रदेश। बागमती प्रदेशको कुरा गर्दाखेरि बागमती प्रदेशको आर्थिक वर्ष 2081-82 को आर्थिक वृद्धि दर जम्मा 5.18% रहने भनेर उल्लेख गरेको छ, जुन चाहिँ राष्ट्रिय आर्थिक वृद्धि दरभन्दा बढी हो। त्यसै गरी कृषि क्षेत्रको उत्पादन यो आर्थिक वर्ष 2081-82 मा 3.28%ले वृद्धि हुने अनि गैर कृषि क्षेत्रको 4.28%ले वृद्धि हुने प्रक्षेपण गरेको छ। यो आर्थिक वर्षमा धानको उत्पादन 4.04%ले बढ्ने भनेर पनि प्रक्षेपण गरेको छ। त्यसै गरी नेपालको जिडिपीको आकार 61 खर्ब 7 अर्ब पुग्ने भनेर प्रक्षेपण गरेको छ। जिडिपीमा तीनवटा मूल आयामहरू हुन्छन्, कृषि, उद्योग र सेवा। कृषिको कन्ट्रिब्युसन 25.16%, उद्योगको कन्ट्रिब्युसन 12.83% र सेवाको 62.1% रहने भनेर चाहिँ प्रक्षेपण गरेको छ। भनेपछि के बुझ्नु पर्यो भन्दा कृषिको 25.16, उद्योगको 12.83 र सेवाको 62.1%, 01% चाहिँ कन्ट्रिब्युसन हुनेछ। त्यसै गरी जिडिपीमा कुल बचत चाहिँ हाम्रो 6.55% र खर्च 93.45% रहनेछ। अनि कुल स्थिर लगानी चाहिँ नेपालको जम्मा 14 खर्ब 70 अर्ब 12 करोड इन्भेस्ट गरेकोमा निजी क्षेत्रबाट सबैभन्दा बढी 61%, लगभग 61%, अनि त्यसपछि सार्वजनिकको 39% लगभगमा रहने भनेर प्रक्षेपण गरेको छ। नेपालको प्रति व्यक्ति आय 1517 अमेरिकन डलर पुग्ने यो आर्थिक वर्षमा यसरी प्रक्षेपण गरेको छ। त्यसरी विदेशी विनिमय चाहिँ हामीसँग विदेशी विनिमय सञ्चितको अवस्थाको कुरा गर्दाखेरि 24 खर्ब 9 अर्ब 25 करोड हामीसँग विदेशी विनिमय सञ्चित रहेको छ, जसले 17.2 महिनाको वस्तु तथा 14.3 महिनाको चाहिँ वस्तु तथा सेवा आयात गर्नलाई पुग्दछ। अनि उपभोक्ता मुद्रास्फीति चाहिँ 4.72% रहने भनेर प्रक्षेपण गरेको छ, जुन चाहिँ धेरै कम हो है। पहिला पहिलाको तुलनामा अहिले चाहिँ इन्फ्लेसन रेट घटेको छ 4.72%। किन घट्यो भन्दाखेरि पेट्रोलियम पदार्थमा आएको मूल्य गिरावटले गर्दाखेरि मुद्रास्फीति घटेको छ। समग्रमा आर्थिक वृद्धि र आर्थिक विकासको क्लस्टरबाट आर्थिक वृद्धि दर नेपालको आर्थिक वृद्धि दर 4.61% रहने, प्रदेशगत रूपमा सबैभन्दा बढी गण्डकी प्रदेशको 5.51% रहने, त्यसरी सबैभन्दा कम सुदूरपश्चिम प्रदेशको 3.32% रहने, बागमती प्रदेशको कुरा गर्दाखेरि 5.18% रहने। कृषि क्षेत्रको उत्पादन चाहिँ 3.28%ले बढ्ने र गैर कृषि क्षेत्रको उत्पादन चाहिँ 4.28%ले बढ्ने अनि धानको उत्पादन 4.04%ले बढ्ने प्रक्षेपण गरेको छ। जिडिपीको आकार 61 खर्ब 7 अर्ब पुग्यो। अनि जिडिपीमा चाहिँ कृषि क्षेत्रको 25.16% कन्ट्रिब्युसन, उद्योगको 12.83% कन्ट्रिब्युसन अनि सेवाको 62.01% रहेको छ। त्यसै गरी अब हामीसँग विदेशी मुद्रा सञ्चित 24 खर्ब 9 अर्ब 25 करोड रहेको छ, जसले 14.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्दछ। अनि हाम्रो इन्फ्लेसन चाहिँ पेट्रोलियम पदार्थमा आएको गिरावटले गर्दाखेरि इन्फ्लेसन घटेर 4.72% बिन्दुमा आएर रहेको छ। त्यसै गरी वित्तीय संहिता सम्बन्धी कुरा गर्दाखेरि हाम्रो तिनै तहको यो आर्थिक वर्ष 2081-82 को 81 साल फागुन मसान्तसम्म आर्थिक होइन वित्तीय संहिता सम्बन्धी कुरा गर्दाखेरि राजस्व सङ्कलन 11 खर्ब 50 अर्ब 99 करोड रहेको छ, जसमा सङ्घले 92% र स्थानीय तह र प्रदेशले जम्मा 8% मात्र राजस्व सङ्कलन गरेका छन्। यो 11 खर्ब 50 अर्ब 99 करोड मध्ये 92% सङ्घको अनि त्यसपछि स्थानीय र प्रदेशको 8%। त्यसरी तीन तहको खर्चको कुरा गर्दाखेरि तिनै तहबाट 16 खर्ब 40 अर्ब 68 करोड, यो फागुन मसान्तसम्म है, फागुन मसान्तसम्म तिनै तहबाट 16 खर्ब 40 अर्ब 68 करोड खर्च भएको छ, जसमध्ये सङ्घको 64.2%, प्रदेशको 9.9% र स्थानीय तहको 25.9% चाहिँ यसरी खर्च भएको छ यो 16 खर्ब 40 अर्ब 68 करोड मध्ये। अनि तीन तहबाट चालु खर्च, तिनै तहबाट चालु खर्च चाहिँ 56.1%, पुँजीगत खर्च 27.3% र वित्तीय व्यवस्था चाहिँ 16.6% रहेको छ। त्यसरी छुट्याएको छ तिनै तहबाट चालु चाहिँ सबैभन्दा बढी छ। त्यसै गरी वित्तीय समानीकरण चाहिँ हामीले हस्तान्तरण गरिसकेको 2 खर्ब 39 अर्ब 67 करोड वित्तीय समानीकरणबाट प्रदेश र स्थानीय तहलाई सङ्घले हस्तान्तरण गरिसकेको छ। सङ्घबाट प्रदेश र स्थानीय तहमा अनुदान र राजस्व बाँडफाँड 3 खर्ब 25 अर्ब 46 करोड हस्तान्तरण भएको छ भनेर चाहिँ हामीले बुझ्न पर्ने छ। भनेपछि के रहेछ भन्दाखेरि अनुदान वित्तीय समानीकरण अनुदान 2 खर्ब 39 अर्ब 67 करोड वितरण गर्यो अनि अनुदान र राजस्व गरी तिनटै यो अनुदान र राजस्व गरी चाहिँ 3 खर्ब 25 अर्ब 46 करोड हस्तान्तरण भएको छ स्थानीय र प्रदेशलाई, कहाँबाट? सङ्घबाट। त्यसै गरी सार्वजनिक ऋण पनि एकदम इम्पोर्टेन्ट कुरो हुन्छ। सार्वजनिक ऋणमा चाहिँ नेपालको सार्वजनिक ऋण चाहिँ जम्मा है 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जसमा आन्तरिक ऋण चाहिँ 13 खर्ब 15 अर्ब 58 करोड अनि बाह्य विदेशी ऋण चाहिँ 13 खर्ब 60 अर्ब 46 करोड। भनेपछि के सर्टकटमा के सम्झ्यो भन्दाखेरि नेपालको सार्वजनिक ऋण फागुन मसान्तसम्म 26 खर्ब 76 अर्ब 4 करोड रहेको छ, जसमा आन्तरिक 13 खर्ब 15 अर्ब अनि बाह्य चाहिँ 13 खर्ब 60 अर्ब भनेर बुझौँ। त्यसरी आन्तरिक र वैदेशिक ऋण परिचालन यो आर्थिक वर्षको 2081-82 को फागुन मसान्तसम्म आन्तरिक र वैदेशिक ऋण परिचालन चाहिँ 3 खर्ब 34 अर्ब 62 करोड वैदेशिक ऋण त्यो गरेको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो आन्तरिक भयो, यो दुईटा भयो। अब वैदेशिक ऋण र अनुदान चाहिँ हामीले चाहिँ कति प्रतिबद्धता गरेका थिए भनेदेखि 2 खर्ब 22 अर्ब चाहिँ वैदेशिक ऋण प्रतिबद्धता गरेका छन् अनुदान र ऋण गरी। अनि हामीले परिचालन गरिसकेका चाहिँ दुइटै गरी 3 खर्ब 34 अर्ब 62 करोड। त्यसै गरी अब वैदेशिक व्यापारको कुरा गर्दाखेरि हामीले चाहिँ वैदेशिक व्यापारमा निकासी 57.2%ले वृद्धि भई 1 खर्ब 58 अर्ब 17 करोड र पैठारी 11.2%ले वृद्धि भई 11 खर्ब 45 अर्ब 57 करोड रहेको छ हैन। भनेपछि हामीले कति निर्यात कति गर्यौँ भन्दा 1 खर्ब 58 अर्ब 17 करोडको निर्यात गर्यौँ अनि आयात चाहिँ 11 खर्ब 45 अर्ब 57 करोडको आयात गऱ्यौँ र हामीसँग व्यापार घाटा कति रह्यो भन्दाखेरि 9 खर्ब 87 अर्ब 39 करोड व्यापार घाटा रहेको छ। अनि वैदेशिक रोजगारीकोमा जानेहरूको कुरा गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जाने 64 लाखले श्रम स्वीकृति लिएका छन्। नयाँ श्रम स्वीकृति लिएका चाहिँ 3,17,063 जना, 3,17,063 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। अब विप्रेषण आप्रवाह फागुन मसान्तसम्म जम्मा 10 खर्ब 51 अर्ब 77 करोड रहेको छ। चालु आर्थिक यो चाहिँ हाम्रो चालु आर्थिक मसान्त फागुन मसान्तसम्म है। त्यसै सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिक 20,80,000 जति रहेका छन्। भनेपछि समग्रमा वैदेशिक रोजगारमा जाने चाहिँ 64 लाखजना, नयाँ श्रम स्वीकृति लिएका चाहिँ 3,17,063 जना। अनि हाम्रो रेमिटेन्स आएको फागुन मसान्तसम्म 10 खर्ब 51 अर्ब 77 करोड अनि सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिक चाहिँ जम्मा 20,80,000 रहेका छन्। अब पर्यटनको कुरा गर्दाखेरि चाहिँ पर्यटनहरूमा चाहिँ यो आर्थिक वर्ष 81-82 को फागुन मसान्तसम्म जम्मा 7,98,510 जना टुरिस्टहरू आएका छन्। के सम्झ्यौँ भन्दाखेरि 8 लाख जति सम्झ्यौँ, जसमा पर्यटकहरूबाट जम्मा आए चाहिँ फागुन मसान्तसम्म 56 अर्ब 70 करोड पर्यटनहरूबाट आएका छ, पर्यटकबाट आए भएको छ। अनि पर्यटकको औसत बसाइ 13.3% र तिनीहरूको प्रतिदिन खर्च चाहिँ $40.8 रहेको छ। अब बैङ्क तथा वित्तीय संस्थाको कुरा गर्दाखेरि नेपालमा चाहिँ 20वटा वाणिज्य बैङ्क, 17वटा विकास बैङ्क, 17वटा वित्त कम्पनी अनि 52वटा लघु वित्त, त्यसै गरी एउटा पूर्वाधार सहित 107वटा बैङ्क तथा वित्तीय संस्था रहेका छन्। अनि जीवन बिमामा आबद्ध जनसङ्ख्या 44.17% मानिसहरू जीवन बिमामा आबद्ध भएका छन्। कृषि तथा वनको कुरा गर्दाखेरि कृषिको उत्पादन र उत्पादकत्व वृद्धि भइरहेको छ। अनि खाद्यान्न चाहिँ हाम्रो जम्मा खाद्यान्नको कन्ट्रिब्युसन, यो कृषिमा खाद्यान्नको कन्ट्रिब्युसन 45.52% रहेको छ, जसमा के छ भन्दाखेरि 70.96%मा चाहिँ त्यो एरियामा चाहिँ खाद्यान्न बाली लगाइएको छ। तरकारी बाली त्यसै गरी 18.59%, नगदी बाली 15.15%, औद्योगिक बाली चाहिँ 11.47% अनि फलफुल 3.93% यो कृषिको टोटल भयो। अनि त्यसै गरी 15,73,559 हेक्टर जग्गामा चाहिँ सिँचाइ पुगेको छ। अनि नेपालको अर्को इम्पोर्टेन्ट भनेको वन क्षेत्रको कुरा पनि हुन्छ। वन क्षेत्र चाहिँ 46.08% पुगेको छ, जसमा चाहिँ 43.38% वन, 2.70% झाडी र बुट्यान रहेको छ। भनेपछि यो क्लस्टरबाट सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो चाहिँ कृषिको उत्पादन चाहिँ वृद्धि भइरहेको छ, 3.28%ले वृद्धि भयो यसपालि पनि। अनि वनको क्षेत्र चाहिँ जम्मा 46.08%, नेपालको टोटल क्षेत्रफलको 46.08% क्षेत्र वनले ढाकेको छ, जसमा वन मात्र चाहिँ 43.38 अनि झाडी र बुट्यान चाहिँ 2.70% रहेको छ। अब वैदेशिक लगानीको कुरा गर्दाखेरि नेपालमा जम्मा लगानी स्वीकृत भएको चाहिँ कति छ भन्दाखेरि 47 खर्ब 66 अर्ब जम्मा लगानी स्वीकृत भएको छ अहिलेसम्म, जसमा चाहिँ उद्योग विभागबाट 32 खर्ब 48 अर्ब र लगानी बोर्डबाट 15 खर्ब 18 अर्ब। त्यसरी फागुन मसान्तसम्म चाहिँ 3 खर्ब 12 अर्ब लगानी स्वीकृत भएको छ। अनि त्यसै गरी 44 अर्ब 66 करोड बराबरको विदेशी लगानी स्वीकृत भइसकेको छ। अब फागुन मसान्तसम्म चाहिँ जम्मा विदेशी लगानी चाहिँ कति छ भन्दाखेरि 5 खर्ब 64 अर्ब 59 करोड लगानी स्वीकृत भएको छ, जसले चाहिँ 3,39,675 जनालाई रोजगारी दिने भनेर चाहिँ प्रक्षेपण गरेको छ। वैदेशिक लगानीको कुरा गर्दाखेरि जम्मा 47 खर्ब 66 अर्ब वैदेशिक लगानी स्वीकृत भएको छ। त्यसै गरी अब विदेश यो जम्मा लगानी स्वीकृत त्यति हो है। जम्मा लगानी राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 47 खर्ब 66 अर्ब। अनि यो पालि चाहिँ के छ भन्दाखेरि तपाईँको 44 अर्ब 66 करोड लगानी स्वीकृत भइसक्यो। त्यसै गरी फागुनसम्म चाहिँ 5 खर्ब 64 अर्ब 59 करोड वैदेशिक लगानी स्वीकृत भई 3,39,675 जनालाई रोजगारी दिएको छ। खाद्य सम्प्रभुता र खाद्य सुरक्षा को कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा चाहिँ 10,510 मेट्रिक टन, बफर स्टक एवं सार्क खाद्य सुरक्षा बैङ्कमा 18,510 मेट्रिक टन खाद्यान्न रहेको छ भनेर चाहिँ यहाँ उल्लेख गर्यो है। त्यसै गरी अर्को छ सञ्चार तथा विद्युत र भौतिक पूर्वाधारमा कुरा गर्दाखेरि नेपालमा हाइड्रो पावर है, हाइड्रो पावर भनेपछि सबै पर्यो होइन, यो विद्युतको कुरा गरौँ न, हाइड्रो पावर त त्यही 92% छ कन्ट्रिब्युसन। जस्तै नेपालमा चाहिँ विद्युत उत्पादन 3602 मेगावाट भएको छ। अब वैकल्पिक ऊर्जासहित विद्युत पहुँच 99%मा पुगेको छ। 99% घरधुरीमा चाहिँ विद्युतको पहुँच पुगेको छ। 3602 मेगावाट उत्पादन भएको छ। भारततर्फ 1775 गिगावाट घन्टा बराबरको विद्युत निर्यात गरिएको र भारतबाट जम्मा 929 गिगावाट घन्टा विद्युत आय भएको यो फागुन मसान्तसम्मको डेटा हो। त्यसै सूचना प्रविधिको पहुँच, ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच पुगेको स्थानीय तह चाहिँ जम्मा 6743वटा वडाहरूमध्ये 6566 वडामा चाहिँ त्यो इन्टरनेटको एक्सेस पुगिसकेको छ। त्यसै गरी इन्टरनेट ग्राहक घनत्व 144.23% पुगेको छ भनेर चाहिँ सञ्चार तथा यसमा पुगेको छ। त्यसरी भौतिक पूर्वाधारको कुरा गर्दाखेरि सङ्घीय सरकारबाट यो आर्थिक वर्षसम्म 36,132 किलोमिटर सडक निर्माण भएकोमा 19,136 किलोमिटर सडक कालोपत्रे भएको छ। भनेपछि आधीभन्दा बढी चाहिँ सडक कालोपत्रे भएको छ।
सङ्घीय सरकारले 36,132 किलोमिटर सडक निर्माण गरेको छ। त्यसरी शिक्षा तथा स्वास्थ्य खानेपानीको कुरा गर्दाखेरि सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या नेपालमा 8,746 पुगेको छ। अनि अस्पतालको सङ्ख्या त्यसमा 345। अनि त्यसै गरी प्रति हजार जनसङ्ख्यामा 1.1% डाक्टर र 2.86% न सरी 2.1 हजारमा प्रति हजारमा 2.86 जना नर्स रहेका छन्। त्यसै गरी स्वास्थ्य बिमाको दायरा चाहिँ 49.2% नागरिकमा पुगिसकेको छ। कक्षा 1देखि 8सम्मको खुद भर्ना दर चाहिँ 94.1%, जसमा टिकाउ दर 86.5%। माध्यमिक तहको 9-12को खुद भर्ना दर चाहिँ 55.8% र टिकाउ दर चाहिँ 40.6% रहेको छ। अनि त्यसै गरी 98.8%, 85%मा चाहिँ, सरी, 96.85% नागरिक आधारभूत खानेपानीको सेवामा पुगेका छन्। उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या जम्मा 28.5% रहेको छ र आधारभूत सरसफाइमा पहुँच पुगेको जनसङ्ख्या 95.5% पुगेको छ। भनेपछि खानेपानी पुग्ने आधारभूत खानेपानी 96.85 अनि त्यसै गरी सरसफाइमा चाहिँ 95.5। अब सामाजिक सुरक्षा र न्यायको कुरा गर्दाखेरि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 37,06,389 पुगेका छन्। राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने 22,12,019 जना। अनि त्यसै गरी एनआइएन राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्ने चाहिँ 1,69,42,431 जना रहेका छन्। निजामती सेवामा महिलाको सङ्ख्या एकदम उल्लेखनीय वृद्धि हुँदै गइरहेको छ। महिलाहरू चाहिँ 29.2% महिला चाहिँ निजामती सेवामा प्रवेश गरेका छन्। त्यसै गरी निजामतीमा भएका टोटल इम्प्लोइमध्ये 29.2% महिला छन् है। अनि फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ ग्रे लिस्टमा राखेको छ नेपाललाई। अब ग्रे लिस्टबाट बाहिर नै शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 लागू भएको छ अरे है। त्यसरी राष्ट्रिय जोखिम मूल्याङ्कन, सम्पत्ति शुद्धिकरणको अनुसन्धान र वित्तीय गैर वित्तीय क्षेत्रको सूचक संस्थाका जोखिमका आधारमा सुपरिवेक्षणलाई उच्च प्राथमिकता दिएको छ। त्यसै दिगो विकास र मानव अधिकारको कुरा गर्दाखेरि चाहिँ दिगो विकास लक्ष्य उपलब्धि मापन गर्ने उत्पादनशील क्षेत्रमा सूचकाङ्कमा नेपालको औसत स्कोर 40.4% रहेको छ र मानव विकास सूचकाङ्क एचडिआईमा चाहिँ नेपालको सूचक भनेको 0.622 रहेको छ भनेर कुरा बुझ्नुपर्ने हुन्छ। भनेपछि समग्रमा यो आर्थिक सर्वेक्षणबाट केही इम्पोर्टेन्ट डेटाहरू छन्। नेपालको आर्थिक वृद्धि दर 4.61%, सबैभन्दा बढी चाहिँ गण्डकीको 5.51, अनि त्यसै गरी सबैभन्दा कम सुदूरपश्चिमको 3.32%, अनि त्यसै गरी वर्ल्डको चाहिँ 2025मा 2.5%ले आर्थिक वृद्धि दर हुने भनेर उल्लेख गरेको छ, 2.8%। त्यसै जिडिपी चाहिँ हाम्रो 62 खर्ब 7 अर्ब पुगेको छ। जिडिपीमा कृषि क्षेत्रको 25.16%, अनि त्यसै गरी उद्योगको 12.83% र सेवाको 62.01% कन्ट्रिब्युसन हुनेछ। अनि कृषि क्षेत्रको उत्पादन 3.28%ले बढ्ने अनि गैर कृषि क्षेत्रको 4.28%ले बढ्ने। हाम्रो जिडिपीमा टोटल भनेको जम्मा 6.25% मात्र बचत हुने भनेर उल्लेख गरेको छ। त्यसै गरी हामीसँग चाहिँ अहिले 24 खर्ब 9 अर्ब 25 करोडको विदेशी मुद्रा सञ्चित रहेको छ, जसमा 14.3 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने रहेको छ। त्यसै गरी नेपालमा अब यो राजस्व सङ्कलनको कुरा गर्दाखेरि चाहिँ 11 खर्ब 50 अर्ब 99 करोड राजस्व सङ्कलन भएको छ अहिले फागुनसम्म। त्यसरी खर्चको कुरा गर्दाखेरि चाहिँ हामीले 16 खर्ब 40 अर्बभन्दा बढी खर्च गरिसकेका छौँ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को भनेको चाहिँ अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्दाखेरि 20वटा वाणिज्य ब्याङ्क, 17 यो फाइनेन्स, 17 डेभलपमेन्ट ब्याङ्क, 52वटा माइक्रो फाइनेन्स, एउटा पूर्वाधार गरी 107वटा ब्याङ्कहरू तथा वित्तीय संस्था पुगेका छन्। त्यसै गरी अर्को भनेको चाहिँ वनको कुरा गर्दाखेरि वन चाहिँ नेपालको कुल जनसङ्ख्या के कुल क्षेत्रफलको 46.08% क्षेत्रफलमा वनले ढाकेको छ, जसमा वन मात्र 43.38%, झाडी र बुटन 2.7% रहेको छ। अब एफडिआई पनि नेपालको 44 खर्ब 66 अर्ब एफडिआई ऊ भइसक्यो, 47 खर्ब 66 करोड एफडिआई स्वीकृत भएको छ। अनि त्यसले रोजगारको कुरा छ। अनि खाद्य सम्प्रभुताको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा 10,510 मेट्रिक टन रहेको स्टक रहेको छ। बफर स्टक एवं 4 खाद्य सुरक्षा ब्याङ्कमा 18,000।
510 मेट्रिक टन खाद्यान्न मौजात रहेको छ। यो चाहिँ पहिलाको आर्थिक वर्षको भन्दा अहिलेको चाहिँ एकदम बढी हो। त्यसरी विद्युत उत्पादनको कुरा गर्दाखेरि 3602 मेगावाट विद्युत उत्पादन, 99%मा चाहिँ विद्युतको क्यापासिटी पुगिसक्यो, विद्युत पहुँच पुगिसक्यो। त्यसै गरी अब सङ्घीय सरकारले 36,132 किलोमिटर सडक निर्माण गरेको भनेर छ। त्यसरी अर्को भनेको चाहिँ 96.85% नागरिकमा आधारभूत खानेपानीको सेवा पुगेको छ। सरसफाइको चाहिँ 95.5% रहेको छ। निजामती सेवामा महिलाको सङ्ख्या 29.2% पुगेको छ। दिगो अब एचडिआई नेपालको 0.622 रहेको छ। धन्यवाद है।